नमस्कार। कार्यक्रम गीति कथाको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोतालाई प्राविधिक धीरेन्द्रको साथमा म पीडित विवशको हार्दिक स्वागत छ। कार्यक्रम गीति कथा तपाईले सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीका साथै अनलाइनमा radio Paschim Awaaz .org.np मार्फत सुन्न सक्नुहुनेछ। साथै तपाईले हाम्रो युट्युब च्यानल गीति कथामा गएर तपाईले कार्यक्रम गीति कथालाई सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रम गीति कथामा एक फरक कथा लिएर म पीडित विवश उपस्थित भइसकेको छु। आज म एकजना प्रेम कटवाल जीजी विशाले पूर्वेली न्युजमा प्रकाशित गर्नुभएको एक टुक्रियको प्रेम कथा लिएर उपस्थित भएको छु। कथा यसरी सुरु हुन्छ। सिलु, आज म निराश छु। मेरा चेहराका हरेक नसा नसामा आत्मगलानीका रेसाहरू बहिरहेका छन्। लाचार भएको छु। खै कसरी भनौँ, जब तिम्रो सामु ओठ खोल्न खोज्छु अनायासै बडेमानको पहाडले थिचेको आभास हुन्छ र धरातल भाँसिएर तल गहिराईसम्म पुग्छ। विवश छु परिस्थितिसँग घुँडा टेक्न। मेरो आफ्नै प्राण र धड्कन आफै लिलाम गर्दै बाध्य छु आत्माविहीन यो भौतिक शरीर लिएर बाँच्न। म यसै गरी एकहोरो बेसुरमा फतफताइरहेको थिएँ। सिलुका गहभरि मोती दानाहरू टिलपिल टिलपिल भरिएका थिए। सायद मेरा अव्यक्त भावहरू नै उनका लागि इसारा बनिरहेका थिए। सूर्यले पश्चिमको क्षितिज क्रमशः चुम्दै चुम्दै गइरहेको थियो। किराहरूको एकहोरो किरिकिरी आवाजले मनमा एक किसिमको डर, त्रास र भयको सिर्जना गरिरहेको थियो। पौष माघको मन्द मन्द चिसो हावाले हामी दुवैजनालाई चुमिरहेको थियो। शरीर लुग लुग एक तमासले काँपिरहेको थियो र निराशापनको भाव झल्किरहेको थियो। भने हुन्छ नि दिपु, मलिन मुहार पार्दै सामिप्यता बढाइन् र आँसुका ढिक्का टप्लक्क खसाउँदै भनिन्, भन दिपु, आखिर कतिन्जेल यसरी तडपाएर मनका भावनाहरू मनमै कुण्ठाएर राख्छौ? तिमीले नै भनेका होइनौ, कुनै पनि कुरा गुम्स्याएर साँचेर राख्यौ भने बताउनलाई फेरि भोलि नआउन सक्छ, अनि मन मिल्ने साथीलाई दुःख बाँड्यो भने दुःख घट्छ भनेर। फेरि तिम्रो मभन्दा नजिकको को नै छ र यो दुनियाँमा? रुन्चे स्वरमा जति जति उनका आवाजहरू पोखिँदै जान्थे उति उति मेरो मन डर र त्रासको भयले मन्द मन्द घोच्दै जान्थ्यो अनि आफ्नोपनको बोध नजिक भएर आउँथ्यो। धेरै बेरको मौनपछि फेरि थपिन्, कि कतै हाम्रो मायामा भन्दै मुन्टो तल झुकाइन्। रोकिए उनका शब्दहरू, गला अवरुद्ध भयो उनको। सायद उनमा पनि एक किसिमको शङ्का र भयले गाँजिसकेको हुँदो हो। बिस्तारै उनको मुन्टो सम्हालेर मेरो काखमा राखेँ। शिरशिर हावासँगै उनका लामा लामा केश राशिहरू तछाड मछाड गर्दै सलबलाइरहेका थिए गन्तव्यविहीन यात्रामा यत्र तत्र। आफूलाई सम्हाल सिलु, संसार राम्रो होइन। हामी मानिस समय र परिस्थितिको दास छौँ। जस्तो सुकै परिस्थिति सहेर बाँच्नु सक्नु हाम्रो मजबुरी हो, सम्झाउँदै थिएँ म। रात आफ्नै गतिमा सलल बगेर छिप्पिँदै छिप्पिँदै गइरहेको थियो। पारी गाउँका कुकुरहरू ध्वाङ ध्वाङ आवाज गर्दै वफादीपूर्वक घरको पहरा दिइरहेका थिए। आज बाध्यता र व्यवस्थाले निम्त्याएको मेरो अन्तिम निर्णय सिलुलाई सुनाउनु नै थियो। भित्रैबाट साहस जुटाएर मैले कापेको स्वरमा भने, सिलु मलाई माफ गरिदेऊ, म चाहेर पनि यो दुनियाँमा तिम्रो भएर रमाउन सकिनँ। हाम्रो बिहे अब सम्भव छैन। दुवैमा धैर्यताको बाँध फुट्यो। अचानक बेचैनीको सन्नाटा छायो। फेरि आफैले आफैलाई सम्हाल्यौँ दुवैले। मैले त भनेकै थिएँ नि दिपु, तिम्रो लागि म योग्य छैन। तिम्रो हरेक दुःखमा साथ दिएर पनि तिम्रो खुसीमा रम्ने र रमाउने अधिकार मलाई यो समाजले दिँदैन। म एक गरिब दलित र पिछडिएकी परिवारकी छोरी, तिमीसँग सम्बन्ध गाँस्न खोज्नु त्यहाँभन्दा ठुलो भुल मेरो जीवनमा के हुन सक्छ भन्दै आफैलाई धिक्कार्दै थिइन् उनी। चाहेर पनि सिलु, चाहेर पनि नपाउनु यो प्रकृतिको दोष हो। मलाई राम्ररी थाहा छ तिमी दलित हौ, तर तिमीमा त्यस्तो के छैन जुन उच्च खानदानी नारीमा छ। भन सिलु, के कुराको कमी छ तिमीमा? नचाहेर पनि बाँच्नुपर्ने बाध्यता हुँदो रहेछ। जन्मसँगै मृत्युसँगको सम्झौता पुरा नभई चाहेर पनि प्राण फाल्न सम्भव रहेनछ, सम्झाउँदै भने। दिपु, मेरो कारण अब यो दुष्ट समाजमा तिम्रो जीवनमा कुनै आँच आउने छैन। मैले यो समाजलाई पनि राम्ररी बुझेकी छु। अब यी सबै हाम्रा प्रेम कहानीहरू तिमीले भुल्नुपर्छ। तिम्रो आफ्नै छुट्टै संसारमा रमाएर जुगौँ जुग बाँच्नुपर्छ। यसमा पनि मेरो मन रमाउनेछ। म कदापि तिम्रो खुसी खोस्न आउने छैन। न्यानो स्पर्शसँगै भनिन्, सिलु तिमी कति महान छेउ है भन्दै उनको गलामा स्पर्श गर्दै रुन्चे हाँसो हाँसिदिएँ। रातको पहर छिप्पिसकेको थियो। पहाडी गाउँका गरिब बस्तीहरूमा पनि मौनता छाइरहेको थियो। बिस्तारै बिस्तारै भारी पाइलाहरू अगाडि बढायौँ दुवैले। सदाझैँ सिलुको आँगनसम्म पुर्याउन गएँ। दलानको डिल टेक्नु पूर्व पछाडि फर्केर इसारामै बिदाईका हातहरू हल्लाइन् अनि स्वीकार्दै लागे आफ्नै वासस्थानतिर। माघ महिनाको जाडो बिहानको करिब 8 बजिसक्दा पनि सूर्यका किरणहरूले आफ्नो प्रभुत्व जमाइसकेका थिएनन्। आँगनभरि मानिसहरू सलबलाइरहेका थिए। घरबाट टाढा हिँडेर जन्ती जानुपर्ने भएकोले करिब 9 बजेतिरै सबै आफन्त, इष्टमित्र, कुल कुटुम्ब, साथीभाइ जम्मा भइसकेका थिए। यति ठुलो भिडमा कता कता के के हो के के कमी भएको महसुस गरिरहेको थिएँ मैले। सिलु जे जस्तो भए पनि मेरो बिहेमा त आउला भनेर निम्तो थमाउँदा दिपु अवश्य आउँछु नि, तिम्रो खुसी नै मेरो खुसी हो होइन र भन्दै उही पुरानो मन्द मुस्कान झल्किरहेको नयनभरि नभन्दै त्यही भिडबाट हस्याङ फस्याङ गर्दै समीपमा आएर Dipu best of luck, may God bless you भनिन्। खुसीको सीमा रहेन, मनमा अलग किसिमको ऊर्जा मिल्यो। जीवनले यात्रा मोडिसकेको थियो। अब परिवारमा अलग्गै जिम्मेवारी बोझ काँधमा थपिएको थियो। घर परिवारमा बेग्लै किसिमको खुसी र आनन्द छाएको थियो। परिवारको एक्लो छोरो, त्यसमा पनि बाबा आमाको हेराइ र रोजाइको बुहारी भित्राउन पाउँदा संसारका ती भाग्यमानी बाबा आमाको खुसी मिलेको थियो। मेरा बाबा आमामा पनि बेग्लै संसारमा रमाइरहेको थियो हाम्रो सानो परिवार। बिहेको पर्सिपल्ट सबेरै गाउँभरि हल्लाखल्ली भयो। सिलु घरमा छैनन् रे, बिहान ओछ्यानमा हेर्दा भेटिन् रे। यस्तै आवाजहरू गाउँैभरि गुन्जिरहेका थिए। एक्कासी एक्कासी आङ सरर फुलेर आयो। सिलु एउटी असल चरित्र भएकी नारी हुन्। अह, यो हुन सक्दैन। फेरि जुटियो सबै मिलेर सिलुको खोजीमा। आखिर सिलु भेटिन्, तर मृत अवस्थामा। भिड एकाएक विलाप र रोदनमा परिणत भयो। मृत्युको रहस्य बुझ्नमा सबै आतुर थिए। भिड मध्येको एउटा दोषी म आफै भएको महसुस भइरहेको थियो। भित्रभित्रै आफैलाई धिक्कारे, कतै हाम्रै प्रेम सिलुको गलाको पासो त बनेको होइन। आफ्नो घाँटी आफै दबाउँ जस्तै भयो। सिलुले पनि पूर्ण सहमति जनाएकी थिइन् मेरो बिहेको लागि। यस्तै यस्तै सोच्दै थिएँ। सिलुले जीवनको अन्तिम घडीमा एउटा नोट यसरी लेखेकी थिइन्, दिपु, मेरो संसारको सबैभन्दा ठुलो खुसी तिमी नै थियौ। मैले हरेकपल्ट आफू मरेर तिमीलाई बचाएकी पनि थिएँ। मैले यो निर्णय पहिले नै गरिसकेकी थिएँ, जुन दिन तिमीले हाम्रो प्रेमको अन्त्य भएको घोषणा तिम्रै मुखबाट सुनाएका थियौ। तिम्रो खुसी देख्नु थियो। मेरो यो मृत्युमा आँसु नझार्नु ल। असल दाम्पत्य जीवनको उदाहरण दिँदै यो उच्च नीच जातभात धर्म र छुवाछुतको भेदभावमा जगल्टिएको यो दुष्ट समाजको सङ्कुचित भावनालाई डटेर निर्मूल पार्नुपर्छ, जुन तिमीले बारम्बार भन्ने गर्थ्यौ। अन्तमा तिमी र तिम्रो परिवारको उज्जवल भविष्यको कामना गर्दै संसारबाट बिदा लिँदैछु। जब सिलुले अन्तिम घडीमा लेखेको यो नोट पाएँ, तब म हाँगाबाट खसे जस्तै भएँ, मरे तुल्य भएँ। आखिर तिमी त गयौ पीडा दिएर, सारा पीडा मैमाथि थपेर गयौ, मैमाथि बोझ थपेर गयौ। किन गर्यौ सिलु यस्तो? आखिर किन गर्यौ?